नमस्कार, म छविन्द्र राज कँडेल। आज समसामयिक राजनीतिक आजको वर्तमान स्थिति के हो भन्ने कुराको विषयमा अलिकति जनतामा अन्यल, अलिकति भ्रम सिर्जना भइरहेको छ। यो नेकपा माओवादी केन्द्र भनेको प्रचण्ड भनेका चाहिँ एकदमै अस्थिर छन्, उनी यता पनि मिल्छन् उता पनि मिल्छन्, धोका दिन्छन् भनेर जनतालाई भ्रम पारिराखिएको छ। हाम्रो लक्ष्य उद्देश्य, दीर्घकालीन लक्ष्य उद्देश्य पुरा गर्नका निम्ति तत्कालीन रणनीतिहरू हामी हाम्रा एजेन्डाहरू जसले मान्न तयार हुन्छ, जसले कार्यान्वयन गर्न तयार हुन्छ हाम्रा योजनाहरू, ती पार्टीहरूसँग हाम्रो तत्काल हामी मिल्न सक्छौँ। व्यक्तिगत रूपमा कसैसँग लिनु दिनु पैँचो ऐँचो हरिसाबको कुरा होइन यो। चाहे ती राजा ज्ञानेन्द्रसँग पनि हाम्रो लिनु दिनु ऐँचो पैँचो हरिसाब छैन। यो त एउटा विचार सिद्धान्तको लडाइँमा उनी परास्त भए र उनी अहिले किनारामा बसिरहेका छन् र बेला बखतमा उनले हामीलाई राजनीतिक अलिअलि पण्डित यहीँ छाँट्छन्, तर उनले शासन गर्दा कस्तो कस्तो गरेका थिए भन्ने त हामीलाई थाहा छ राम्रोसँग। भने नयाँ पुस्ता चाहिँ त्यो 10-12 वर्षको हिजो हाम्रो राजा बहिर्गमन हुँदाको अवस्थामा भएका साथीहरू आज 30-35 वर्षको उमेर हुनुभयो। उहाँहरू चाहिँ त्यति त्यो विषयमा जानकार हुनुहुन्न। उहाँहरूले स्वाभाविक रूपमा हिजो त दुधकै पाइप घर घरमा आएको रहेछ राजाको पालमा त, अहिले त पानी पनि छैन भने जस्तो गरेर प्रचार गर्दा हो कि त बा, हिजो त स्वर्गै पो थियो कि भन्ने चाहिँ अनुमान गरेका होलान्, असन्तुष्टि जाहेर गरेका हुन्। तर खासै त्यस्ता कुराले फरक पार्दैन। अब अहिले हामी राजनीतिक हिजोको अवस्था के थियो, आज के भइरहेको छ र भोलि के हुन्छ भन्ने कुराको विश्लेषण गरेर हामी जनतालाई निरन्तर रूपमा सचेत गराइरहन्छौँ र कुनै पनि राजनीतिक पार्टीका नेतासँग पनि हाम्रो लिनु दिनु ऐँचो पैँचोको हरिसाबको कुरा होइन यो। आफ्नै विचार सिद्धान्तका कुराहरू छन्। अब कोही कोही चाहिँ जस्तो चाहिँ नेपाली काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्छ, आफ्नो एउटा चाहिँ भनेदेखि विचार उसँग छ र उसले कति कतिखेर अब ट्र्याक छोड्छ, कति कतिखेर के के गर्छ, त्यसलाई ट्र्याकमा ल्याउने, त्यो आफूलाई समाजवादी पनि भन्छ, उसको आफ्नै किसिमको व्याख्या छ समाजवादको भने। अब नेकपा एमाले त्यस्तै म अब एउटा चाहिँ भनेदेखि सशस्त्र विद्रोह नै जस्तो एक खालको चाहिँ भनेदेखि अब 28 सालको विद्रोहबाट चाहिँ भनेदेखि ऊ पनि यहाँ आइपुगेको र उसले बेला बखतमा भन्ने गर्छ त्यो हाम्रो गलत थियो, त्यो उग्र वामपन्थी चिन्तन थियो, त्यो व्यक्ति हत्या थियो भनेर त उसले आत्मआलोचित भइसकेको छ। त्यो चाहिँ त्यतिखेरको चाहिँ अवस्थाको कुरा हो भने सही हो त्यो। र हामी चाहिँ अहिले त्यही परिभाषा उनीहरूले अहिले हामीलाई हत्या हिंसाको कुरा गरिरहेका छन्, तर हामी चाहिँ त्यस्तो होइन। त्यो परिस्थिति एउटा कालखण्डमा उनीहरू उग्र वामपन्थी नै हुन्, उनीहरू चाहिँ हत्यारा नै हुन् र उनीहरू त्यही किसिमको सजाय पनि भोगेर पछि आत्मआलोचित पनि भए। हाम्रो चाहिँ फरक के हो त त्यसो हो भने माओवादी अहिले माओवादीले चलाएको आन्दोलन भनेको कुनै झुक्क्याएर छलछाम गरेर होइन, 40 सूत्रमा लेखेर मजासँगले यी कुरा सुधार्नुपर्छ भनेर बहुदलीय प्रजातन्त्रभित्र राख्दाखेरि अस्वीकार गरेर तिमीहरू जहाँ जान्छौ जे गर्छौ गर भनेर उनीहरूले च्यालेन्ज दिइसकेपछि यिनै खड्गप्रसाद ओलीले, तपाईँको जीवनदेखि वर्तमान प्रधानमन्त्रीले गुलेली चलाउन नजान्नेहरूले हामीलाई नसिकाए हुन्छ, क्रान्तिको गफ नदिए हुन्छ भनेर खिसी टिउरी र मजाक गरेर उडाइसकेपछिको परिणाम हामी कहाँ जाने त नेपाली जनता? अब यो शोषण, अन्याय, अत्याचार चाहिँ उत्पीडनको विरुद्धमा दुईटा तरिका हुन्छ तपाईँको जीवनदेखि लड्ने भनेको, एउटा शान्तिपूर्ण, एउटा चाहिँ विद्रोह। विद्रोह पनि त्यो शान्तिपूर्ण विद्रोह पनि हुनसक्छ, अब राज्यले दमन गर्यो भने त्यसको सशस्त्र पनि हुनसक्छ त्यो। अब त्यो हाम्रो चाहना, हाम्रो रहरको कुरा होइन त्यो। हामी संसारभरिको अब्बल, शान्तिप्रिय, इमान्दार, न्याय, समानता, स्वतन्त्रता सबै जनताको चाहिँ भनेदेखि आधारभूतदेखि लिएर संसारका धनीमानीमा हामी गनिन चाहन्छौँ। घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, सुरक्षा जस्ता चाहिँ मौलिक अधिकार भनेर लिपिबद्ध गराउनका निम्ति हामीले चाहिँ भनेदेखि उनीहरूकै भाषामा भन्ने हो भने 17,000 मान्छेहरूको बलिदान भएको छ यहाँ। आज त्यो संविधानमा लिपिबद्ध गराउन के के गर्नु पर्यो, हिजो कस्तो कस्तो तरिकाहरू चाहिँ भनेदेखि अब भोग्नु पर्यो, अपनाउनु पर्यो भन्ने कुरो विगतमा चाहिँ त्यो भुक्तभोगीहरू प्रशस्तै जानकारी नै हुनुहुन्छ यस विषयमा। मैले धेरै त्यतातिर गइनँ, यो छोटो समयमा 10 मिनटको एउटा भिडियो हुन्छ, म धारावाहिक रूपमा त कुराहरू त भन्दै जानेछु भने अब अहिले आएर हामी हो साँच्चै वर्गीय हिसाबमा प्रचण्डले राष्ट्र जनता र पार्टी क्रान्तिको हितमा यिनीहरूलाई दुई चार खेप ढाँट्नु ठुलो कुरो भएन, धोकै हो त्यो हो भने धोकै भएको सही। यिनका भ्रष्टाचारी, यिनका अत्याचारी, यिनका बलात्कारी, यिनका हत्याका चाहिँ भनेदेखि श्रृङ्खलाहरू सारा कुरा खोल्नु, यिनले गरेका अपराधहरूको सजाय भोग्नुपर्छ भनेर भन्नु, वर्तमान कानुन नियमअनुसार चल्नुपर्छ भन्नु अपराधै हो, झुक्क्याएकै हो, ठगेकै हो भने ठगेकै सही। त त्यो कुराहरू आज उनीहरूले त्यसो भन्छन्, धोका दिएको भन्छन्। धोका दिएको त राष्ट्रलाई जनतालाई धोका दिने पो धोकेबाज त। राष्ट्र र जनतालाई पार्टी क्रान्तिलाई हितमा काम गरिरहेका छन्, कसरी धोकेबाज? उनी व्यक्तिगत स्वार्थका लागि काम गरिरहेका छन्, व्यक्तिगत चाहिँ कुराहरू गरिरहेका छन् भने पो त्यो धोका हो त। गुटगत कुरा गरिरहेका छन् भने पो धोका हो त। उनले तुच्छ स्वार्थका लागि काम गरिरहेका भए धोका हो दिएको, होइन भने यो धोका होइन। उनीहरूले राष्ट्र जनता र पार्टी क्रान्तिको विरुद्धमा अराष्ट्रिय तत्त्वहरूसँग चाहिँ भनेदेखि विदेशीहरूको दलाली बनेर, गोटी बनेर, भारू दारूमा बिकेर अरबौँ खरबौँ रुपियाँ चाहिँ भनेदेखि राष्ट्रिय प्राकृतिक साधन स्रोतलाई चाहिँ नीतिगत रूपमै पनि चाहिँ असंवैधानिक तरिकाले पनि संवैधानिक तरिकाले पनि उनीहरूले चाहिँ भनेदेखि यताबाट पनि यताबाट पनि जताबाट पनि सोरेर चाहिँ भनेदेखि क्याप्चर गरेर राज्यका सारा साधन स्रोतहरू आफ्नो पक्षमा पारेर खाइरहेको टुलु टुलु हेरिरहनु पर्ने माओवादीले यिनलाई अनि त्यो चाहिँ आनन्द आउने, सचिएको हुने। धोका दिएको भनेको त कस्तो कुरालाई भनिन्छ त धोका भन्दा त हाम्रो राजनीतिक परिभाषामा चाहिँ अघि पनि भने राष्ट्र जनताको अहित हुने काम गरियो भने धोकै भयो, त्यो चाहिँ गद्दारी नै भयो। तर राष्ट्र जनताको काम गर्नका निम्ति आज मैले बुझेको आजसम्मको राजनीतिमा यदि व्यक्तिगत तुच्छ स्वार्थलाई छोडेर यिनलाई धोका दिने कुरो भयो भने केही फरक पर्दैन। हामीले नेपाली जनतालाई चाहिँ धोका दिनु हुँदैन, राष्ट्रलाई चाहिँ राष्ट्रघात गर्नु हुँदैन, त्यो चाहिँ एकदम पक्का हो। त्यो कुनै हालतमा कसैसँग सम्झौता हुन सक्दैन। राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, जनताका जीवनदेखि सरोकारका विषयमा यिनीहरूलाई चाहिँ हामीले कार्यान्वयन गरौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। त्यसलाई उनीहरूले धोका ठान्छन्, उनीहरूले चाहिँ हामीलाई छक्क्याएको ठान्छन्, तर त्यो होइन। र अहिले हाम्रो परिभाषामा, हाम्रो बुझाइमा जनताले अहिले यो कुराहरूलाई हामीले बुझाउन सफल हुँदैछौँ। र अहिले पछिल्लो चरणमा उनीहरूकै सरकारको 99% चाहिँ भनेदेखि भोट हामीलाई दिएको इतिहासमै किन रहेछ त भनेर बुझ्दाखेरि सकभर त सँगै हिँडौँ भनेर छुरा हान्ने सिद्ध्याउने, चुनाव प्रणालीमै चुनाव पुरै कब्जा गरेर राज्यका सारा संयन्त्रहरू दुरुपयोग गरेर उनीहरूले चुनाव हराइदिन खोजे। अब नयाँ नयाँ युवाहरू भन्दै ल्याए, कुनै विचार सिद्धान्त केही नभएका मान्छेहरूलाई हावा हावामा कोही ऱ्यापर, कोही ट्यापर, कोही के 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 के, कोही चाहिँ भनेदेखि दुई चारवटा श्रीमतीहरू चाहिँ भनेदेखि छोडेर विरक्तिएर देशै छोडेर हिँडेका मान्छे, नागरिकतै च्यातेर हिँडेका मान्छे फेरि फर्केर आएर फेरि यहाँ अलिअलि जिब्रो फड्काएर त त्यो भनेदेखि हामीलाई भिडाइदिन खोजे। तर उनीहरू त्यसमा पनि असफल भए। उनीहरूले प्रयोग गर्न खोजेको हतियार हामीले प्रयोग गऱ्यौँ त के बिगाऱ्यौँ हामीले? उनीहरूका विरुद्धमा प्रयोग गर्दाखेरि के बिग्रियो, के धोका भयो? अहिले हामी नयाँ नयाँ हुन्, हामीलाई ठिक छ। अहिले पुराना बुढाखाडा सबै पुराना नेता, पुराना पार्टी, घाँसे मासे एकै नासे भनेर हामीलाई प्रहार गरिन्छ। हामी कहाँ त्यस्तो घाँसे मासे एकै नासे हौँ? हामी बिन्दै हौँ, विचारको सिद्धान्तको लडाइँ लडिरहेका छौँ। हामीले जनतालाई हामी जति जतिखेर सरकारमा जान्छौँ त्यति त्यतिखेर हामीले सकेको, हामीलाई जनताले दिएको म्यान्डेटभन्दा बढी धेरै मात्रामा चाहिँ भनेदेखि हामीले काम गरिरहेका छौँ। पहिलो संविधान सभामा पनि हामीलाई चाहिँ भनेदेखि अहिले ठुलो पार्टी चाहिँ भनेदेखि बनेका हौँ, एकचोटि पनि हामीले बहुमतको सरकार चलाउन पाएका छैनौँ यो देशमा। बहुमतको सरकार मात्रै चलाउने हो भने 32 सिटले त यिनको ज्वरो फुटाइदियौँ हामीले भने बहुमतको सरकार चलाउँदा यही सिस्टम प्रणाली अन्तर्गत पनि हामी धेरै सुधारका कामहरू गर्न सक्छौँ। तर अझै उत्कृष्ट किसिमको चाहिँ शासन व्यवस्था लागू गर्नुपर्छ भने अझै राम्रो ढङ्गले सञ्चालन गर्नुपर्छ, हायर फायर गर्नुपर्छ। यदि भ्रष्ट कर्मचारीहरूलाई, माफियाहरूलाई, दलालहरूलाई, विदेशीका जीवनदेखि धर्मपुत्रहरूलाई ठिक पार्नुपर्छ भने हामीलाई अनिवार्य रूपमा जीवनदेखि बहुमत होइन दुई तिहाई नै चाहिन्छ यो संविधान फेर्न यही सिस्टमबाट, र प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। त्यो कुराको हामीले हेक्का राख्नुपर्छ र हामी त्यो लक्ष्य पुरा गर्नका निम्ति निरन्तर लागिरहेका छौँ र जनता राष्ट्रलाई हामी कहिल्यै धोका दिँदैनौँ। जनता भ्रममा नपरे हुन्छ र हामी एकदम क्लियर छौँ र जनतालाई अहिले हामीले प्रश्न पार्दैछौँ र यिनीहरू आत्तिएका छन् र भात खाउँ कि थाल खाउँ भइरहेका छन्। नयाँ पुराना यस्तो कुरामा अल्मलिनु जरुर छैन भन्दै मेरा कुरालाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।